हेलो एभ्रिवान, नमस्ते, स्वागत छ। आजको हाम्रो भिडियो निमोनिक सिरिजको अर्को video organs from different germ layer भनेर ल्याएका छौँ। हामीले पढ्दाखेरि presumptive germ layer, ectoderm, endoderm, mesoderm भनेर कुरा गर्छौँ। अब त्यहाँबाट डिराइभ भएर कुन ओर्गान्सहरू आएको हुँदो रहेछन् त, हाम्रो बडीमा भएको ओर्गान्सहरू कहाँबाट, कुन जर्म लेयरबाट बनेको रहेछन् भनेर याद गर्नुपर्छ, जान्नुपर्छ नि त, होइन? कहिलेकाहीँ सोधिरहेको पाइएको छ। त्यसैले आजको भिडियोमा हामी सर्टली निमोनिकको हेल्पले कसरी गर्न सकिन्छ भनेर हेर्छौँ। आजको टपिक यो रहेको छ। ओके, सुरु गरौँ है त। ल, अब हामीले भनिसक्यौँ इक्टोडर्म, इन्डोडर्म, मेजोडर्म। अब इक्टोडर्मबाट अराइज हुने, ओरिजिन हुने धेरैवटा अर्ग्यान्सहरू छन्, होइन? तर केही इक्जाम्पल्सहरू हामीले निमोनिकको हेल्पले याद गर्नेछौँ। जस्तै स्क्रिनमा देखाए जस्तै इपिडर्मिस, I, enamel, होइन, entire nervous system except meninges र माइक्रोग्लिया भनेको छ। पिट्युटरी, पिनियल ग्ल्यान्ड्स र internal ear, cartilage, cuticle glands, cutaneous ग्ल्यान्ड्सहरू जति पनि छन्, यिनीहरू केबाट अराइज भएको हुन्छन् त? इक्टोडर्मबाट अराइज भएको हुन्छन्। आजको अब यति इक्जाम्पल्सहरू याद गर्नुको लागि हाम्रो लागि इक्टोडर्मबाट अराइज हुने अर्ग्यान के हुन् भन्यो भने निमोनिकको लागि अब चाहिँ मैले योभन्दा पहिले म के भन्न चाहन्छु भने आजको निमोनिक छ नि, धेरै ठाउँमा युज भइरहने, होइन? सरहरूले भन्दा पनि यही भन्नुहुन्थ्यो, बुक्सहरूमा पनि लेखिएको हुन्थ्यो। यो निमोनिक चाहिँ अब सर्वहारा छ, जताततै भेट्टाउँथे। तिमीहरूले पनि यदि भेट्टाएको छौ, थाहा छ यो सम्बन्धी निमोनिक भने अन्तिममा रहेका केही क्वेसन्सहरू छन्, त्यो क्वेसन्सहरू गर्न सक्नुहुन्छ, होइन? यदि थाहा छैन, मैले सुनेको छैन, यो निमोनिक के हो भन्नुहुन्छ भने भिडियो हेर्दा लाभदायक नै हुनेछ। मैले पनि आफूले प्रिपेयर गर्दाखेरि भेट्टाएको निमोनिक है। ओके, ल, इक्टोडर्मबाट अराइज हुने अब अर्ग्यान्सहरू के के भन्नुहुन्छ भनेपछि हाम्रो निमोनिक रहेको छ फोर ई पिक भन्छ। भन्दाखेरि फोर इपिक, तर चारवटा ई, फोर ई पिक, पिआइसी, फोर ई पिआइसी भनेर है। फोर इपिक भन्यो भने अबदेखि इक्टोडर्मबाट अराइज हुने हाम्रो अर्ग्यान्सहरू हामीले थाहा पाउनेछौँ। अब के के हुन् त फोर ई पिकबाट भन्नुहुन्छ भने एउटा ईदेखि हाम्रो के छ? इपिडर्मिस। अर्को ईदेखि I, conjunctiva, lens, रेटिनाहरू, होइन? अर्को ईदेखि इनामेल, अर्को ईदेखि इन्टायर नर्भस सिस्टम भन्छ, मोस्ट अफ the अर्ग्यान्सहरू, होइन, नर्भस सिस्टमको, तर मेनिन्जाइज र माइक्रोग्लिया बाहेक भन्छ। यिनीहरू अर्को लेयरबाट आउँदो रहेछन्, होइन त? त्यसपछि पिक पिआइसीबाट के छ त? पीबाट पिट्युटरी, पिनियल ग्ल्यान्ड, आईबाट इन्टर्नल इयर। इन्टर्नल इयर भनेपछि इन्डोडर्म होला भन्ने मान्यता हुन्छ कसै कसैको, तर इन्टर्नल इयर कहाँबाट आएको हुन्छ त? इक्टोडर्मबाट अराइज भएको हुन्छ है। अनि सीबाट कार्टिलेज र डिफ्रेन्ट क्युटेनस ग्ल्यान्ड्सहरू। ओके, ल, अब आजदेखि के क्लियर भयौँ त हामी भन्दाखेरि कसैले इक्जाम्पल्सहरू कुन कुन अर्ग्यान हुन्छन् अराइज भन्यो भने के भन्छौँ त? फोर ई अनि पिआइसी, पिक भन्छौँ है। ल, फोर ई पिक भन्यो भने इक्टोडर्म। त्यसै गरी अब हाम्रो मेजोडर्मबाट अराइज हुने के के छन् त अर्ग्यान्सहरू भन्यो भने यहाँ देखाइएको छ, धेरै छन्। मसल, माइक्रोग्लिया भन्छ, skeletal system, sclera, spleen, connective टिस्युहरू, sclera, होइन, सिलमका कुराहरू, डेन्टाइन, डर्मिस जति पनि छन्, यिनीहरू कहाँदेखि अराइज हुन्छ भन्छ? मेजोडर्मदेखि हुन्छ। अब निमोनिक के छ त यसको लागि? फेमस निमोनिक भनेको मेजोडर्म नै छ स्पेलिङ, तर अलिकति फरक के भन्छ त? मेस्कोडर्म, मेस्कोडर्म भन्छ है त। मेस्कोडर्म भन्छ भने है, मेजोडर्म नै भएर मेजोडर्म देख्दाखेरि आफ्नै स्पेलिङबाट आउँछ भनेर बुझ्नुहोस्, मेस्कोडर्म है। तर मेस्कोडर्म के हो त भन्नुहुन्छ भने मेस्कोडर्मको एमबाट, एमदेखि हामीले के भेट्टायौँ? एम फर मसल्स, माइक्रोग्लिया, होइन, मेसेन्ट्रिज अनि मेनिन्जाइज। भर्खरै हामीले माइक्रोग्लिया र मेनिन्जाइज भनेको नर्भस सिस्टमको यस्तो पार्ट हुन् जुन चाहिँ इक्टोडर्मबाट अराइज हुँदैनन् भनेको थियौँ, होइन? इक्टोडर्मबाट most of the nervous system, तर मेनिन्जाइज र माइक्रोग्लिया होइनन् भने कहाँदेखि रहेछन् त? अहिले हामीले देख्यौँ, कहाँदेखि रहेछन् त? मेजोडर्मदेखि अराइज हुँदो रहेछन्, होइन त? ल, एमबाट मसल, माइक्रोग्लिया, मेसेन्ट्रिज र मेनिन्जिज भनिसकेपछि त्यसपछि आउँछ मेस्को, MESCO, connective tissue, coelom सिओबाट start भएको रे, सिओ मेस्को तिनीहरूसँगै गयो। अनि डर्मको DERM। Okay, मेस्कोडर्मको के के रहेछ भन्यो भने यो रहेछन् है। ईबाट एक्सक्रेटरी सिस्टम, युरिनरी ब्लाडर बाहेक भन्छ है। फेरि पनि ख्याल गरौँ, एक्सेप्ट युरिनरी ब्लाडर, त्यो चाहिँ अर्को लेयरबाट होला। कुन लेयर भन्दाखेरि अब पढ्न बाँकी इन्डोडर्म छ, इन्डोडर्मबाट होला। अनि एसबाट स्केलेटल सिस्टम, स्केलेरा, स्प्लिन भन्छ। सिओ कोबाट कनेक्टिभ टिस्यु, सिलम। अनि डिई डेन्टाइन, डर्मिस। त्यसपछि आरबाट रिप्रोडक्टिभ सिस्टमको अर्ग्यान्सहरू र एमबाट के भन्छ त? मायोकार्डियम। मायोकार्डियम। अब मोस्ट अफ the अर्ग्यान्सहरू सर्कुलेटरी सिस्टमको, भस्कुलर सिस्टमको कहाँदेखि हुन्छन् भन्यो भने हाम्रो मेजोडर्म नै हुन्छ है त। भस्कुलर सिस्टम अथवा के पनि भन्नुहुन्छ भने सर्कुलेटरी सिस्टमको अर्ग्यान्सहरू, होइन त। ल, अहिलेसम्म हामीले के हेऱ्यौँ त? स्केलेटल र स्केलेटल भन्छौँ, इक्टोडर्म र मेजोडर्म। इक्टोडर्मबाट फोर इपिक र मेजोडर्मको मेसोडर्म, राइट? ओके, ल त्यसपछि अब इन्डोडर्म। इन्डोडर्मको लागि हाम्रो निमोनिक के छ भन्यो भने हाम्रो इन्डोडर्मको लागि निमोनिक, इन्डोडर्मबाट आउने अर्ग्यान्सहरूको लागि रेड थियो भने जस्तै युएम, त्यसपछि अरू के बुझ्नुहुन्छ? रेड, आरइडी रेड, टिएचवाइओ थियो भने जस्तै रेड थियो भन्छ, होइन? अब के हो युएमआरइडी टिएचवाईबाट भन्यो भने युबाट युरिनरी ब्लाडर, होइन? अनि एमबाट मिडल इयर र म्युकस लाइनिङ अफ गट भन्छ है, एलिमेन्ट्री क्यानलको। अनि त्यसपछि आरबाट रेस्पिरेटरी सिस्टम, ट्र्याकिया, ब्रोङ्काईहरू है। त्यसपछि आरइडी, आरईबाट चाहिँ युस्टेचियन ट्युब। युस्टेचियन ट्युब केबाट अराइज भएको हुन्छ भने इन्डोडर्मबाट। डीबाट डाइजेस्टिभ सिस्टमका पार्ट्सहरू अनि डाइजेस्टिभ सिस्टम ग्ल्यान्ड्सहरू, लिभर, पेनक्रियाज, लिभर, पेनक्रियाजहरू केबाट त? इन्डोडर्मबाट। त्यसै गरी टिएचवाईबाट चाहिँ हामीले के भन्छौँ त? थाइरोइड, प्याराथाइरोइड, थाइमस, टङ है। के भन्यो? थाइरोइड, प्याराथाइरोइड, थाइमस, टङको कुरा आयो, होइन? ल, अब यो भनिसकेपछि हामीले के के जान्यौँ त आज? रेड थियो भन्यो भने के बुझ्नुहुन्छ? इन्डोडर्म है त। इन्डोडर्मबाट अराइज हुने अर्ग्यान्सहरू युएमआरइटी थियो भनेर है त। ल, फाइनली अब हामी कुरा गरौँ के के बुझ्यौँ हामीले भन्दाखेरि इक्टोडर्मबाट फोर इपिक बुझ्यौँ, epidermis, eye, enamel, entire nervous system, pituitary, internal ear र कार्टिलेज एन्ड क्युटेनस ग्ल्यान्ड। अनि एमबाट muscles, excretory, skeletal, connective tissue, dentine, reproductive, myocardium। अनि त्यसपछि चाहिँ इन्डोडर्मबाट रेड थियो। अब तपाईँहरूलाई याद भयो या भएन है, यो सम्बन्धी बुझ्नको लागि केही क्वेसन्सहरू गरौँ। यहाँ रहेको छन् क्वेसन्सहरू। ल, अब क्वेसन्सहरूले के भन्छ भन्दा पहिलो क्वेसनले "Which is derived from ectoderm" भन्छ। इक्टोडर्मबाट डिराइभ भएको तलको मध्ये अर्ग्यान कुन हो भन्छ। अप्सन एमा इपिडर्मिस, अप्सन बीमा स्पाइनल कर्ड, सीमा रेटिना, डीमा अल भनेको छ। अब हामीले इक्टोडर्म पढ्दाखेरि के भनेको हो त? इक्टोडर्मबाट अराइज हुने के थियो त? ल भन त, के थियो? फोर ई पिक थियो, होइन त? ल, अब चारवटा ई मध्ये एउटालाई हामीले के भनेको थियौँ? इपिडर्मिस भनेको थियौँ। अर्को के थियो त? Entire nervous system except meninges र माइक्रोग्लिया थियो। भनेपछि अब स्पाइनल कर्ड त नर्भस सिस्टमकै हो भनेपछि यो पनि रहेछ, डर्मिस पनि रहेछ। अनि रेटिनाको भन्दाखेरि अर्को ईबाट आई थियो, आईबाट कन्जङ्टिभा, रेटिनाहरू भनेको थियो भनेपछि सबै रहेछन्, त्यसैले अल है। अरू पनि रिभाइज गर्नुहोस्, पीबाट के, आईबाट के, सीबाट के भनेर है त। ल, इन्टरनल इयर डिभलप्स फ्रम भनेको छ। इन्टरनल इयर डिभलप्स फ्रम, मैले आफूले भन्दाखेरि भर्खरै के भनेको थिएँ? इन्टरनल इयर भन्दाखेरि धेरैले इन्डोडर्म सम्झिन्छन्, तर हामी फोर इपिकको आईलाई बिर्सिँदैनौँ। फोर इपिकको आई के हो त? इन्टरनल इयर हो। अनि फोर इपिक कसको हो त? इक्टोडर्मको। भनेपछि इक्टोडर्मको निमोनिक फोर इपिक र आई भनेको इन्टरनल इयर हो भने आन्सर के हुन पर्यो त? इक्टोडर्म हुन पर्यो। त्यसै गरी थर्ड चाहिँ heart is ectodermal, mesodermal, endodermal भनेको छ। ल, यो क्वेसन तपाईँहरूको लागि छोडिदिएँ मैले, आफै गर्नुहोला, आफै गर्नुहोला र आन्सर के भन्नुहुन्छ तपाईँ चाहिँ के गर्नुहोस्, बरु कमेन्ट गर्नुहोस् है त। हार्ट is, मैले भनेको थिएँ मायोकार्डियम, भस्कुलर सिस्टमका कुराहरू भर्खरै गरेको थिएँ। अब heart is ectodermal, endodermal, mesodermal तपाईँहरूले जानिसक्नु भएको छ है। ल, फोर्थ नम्बर क्वेसनले के भन्छ? Which of the following is derived from endoderm भन्छ। इन्डोडर्मदेखि डिराइभ हुने के हो भन्छ, होइन? ल, के हो त? हामीलाई के थाहा छ? इन्डोडर्म हाम्रो निमोनिक के थियो? के थियो भने रेड थियो, युएम रेड थियो भने है त, रेड थियो। अब यो बुझेपछि के बुझ्नुहुन्छ भने अब हेर्नुहोस् त, यहीँनिर भर्खरै हामीले लेखेको थियौँ के के थियो भन्दाखेरि urinary bladder, middle ear, mucus लाइनिङका कुरा, respiratory system, Eustachian tube, digestive system भन्यौँ, थाइरोइड प्याराथाइरोइडहरू भन्यौँ होइन। अब तपाईँले निमोनिक त सम्झिनु भयो होइन, ल युबाट तपाईँले के हो सम्झिनु भयो, अनि एमबाट मायोकार्डियम थियो भनेर बिर्सनु भयो, यस्तो कुरा गर्नु भएन के। एमबाट के थियो, निमोनिक मात्रै याद भएर हुँदैन कि रेड थियो भनेर इन्डोडर्म हो भनेर ढुक्क बस्नुहुन्न, तर हरेक लेटरले के भनेको छ त्यो पनि याद हुनुपर्छ क्या। अब युबाट युरिनरी ब्लाडर हो तपाईँलाई थाहा, तर एमबाट के हो मायोकार्डियम हो भनेर फेरि मेजोडर्मतिर कहिलेकाहीँ मायोकार्डियम हो भनेर इन्डोडर्ममा मायोकार्डियम लाउनु होला, तर एमबाट हामीले मायोकार्डियम भनेको छौँ त होइन। के हो त एम फर के भनेको छौँ ल हेर्नुहोस् त माथि एमबाट चाहिँ हामीले के भनिरहेको छौँ, मिडल इयर र गटको एलिमेन्ट्री क्यानलको म्युकस लाइनिङको कुरा गर्दैछौँ है। ल योबाट के मेसेज दिन खोजेको भन्दाखेरि निमोनिकको हरेक लेटर यदि लेटरको फर्ममा बनायो भने त्यसको चाहिँ थाहा हुनुपर्छ के वर्ड भनेको छ, के मिनिङ हो भनेर है। ल अब ई के हो भन्दाखेरि इन्टायर नर्भस सिस्टम नभन्नु होला है त, ईबाट के छ हामीले के पढेको छौँ त्यही अनुसार जानुपर्छ है त। ल बिर्सनु हुँदैन, टिएचवाईबाट थाइरोइड हुने हो, डीबाट डाइजेस्टिभ, आरबाट हामीले रिप्रोडक्टिभ भन्यौँ, अनि ईबाट चाहिँ हामीले के कुरा गऱ्यौँ त भर्खरै माथि हेरौँ त। ल ईबाट के रहेछ त युस्टेचियन ट्युब सोधिरहन्छ है, युस्टेचियन ट्युबको चाहिँ के हो ओरिजिन भन्ला नबिर्सिने है। ल यो आन्सर के भयो त भन्दा सिलम, मेस्को सिओ भनेको सिलम हो भनेपछि मेजोडर्मबाट अराइज हुन्छ भएन, अनि यो भएन भने अल पनि भएन, अनि मायोकार्डियम भनेको के हो त हामीले मेजोडर्ममा पढेको छौँ, डम पछि डमको एम लास्टको एम भनेको मायोकार्डियम हो। अब युरिनरी ब्ल्याडर बाँच्यो, युरिनरी ब्ल्याडर के हो त अब इन्डोडर्मबाट हुने, you for urinary bladder. अर्को कुरा हामीले उता पनि पढेको थियौँ, एक्सक्रिटरी सिस्टमको अर्ग्यान्सहरू कहाँदेखि हुन् त मेजोडर्मबाट हुन्, एक्सेप्ट युरिनरी ब्ल्याडर भनेको थियौँ है त। ल आजको भिडियो यति नै राखौँ। तपाईँहरूले कमेन्ट गर्नुहोला हार्ट चाहिँ के हो त, कहाँदेखि ओरिजिन हुन्छ भनेर कमेन्ट गर्नुहोला। आज पढेको कुराहरू यति नै गरौँ है त। फोरिपिक, मेस्कोडर्म एन्ड रेड थियो। Thank you.